गगन थापाको प्रमाण त्यो कागज रहेनछ, हरियो पार रहेछ, त्यो बाहिर खाइदियो।
भोलि रवि लामिछाने जस्तो पात्र के बालेन हुन सक्दैन, हर्क साम्पाङ हुन सक्दैन, गोपी हमाल हुन सक्दैन?
केपी चोर भने हो के, राष्ट्रघाती घाती भने हो, अरू भने होइन।
गल्ती नै गरेको छ, सबै कुरा प्रुफ सही छ भने रवि लामिछाने भित्रै जान्छ, नभए उहाँको 200-400 वकिल आएर गर्दा पनि केही पनि फरक पर्दैन क्या।
देशघातीहरूलाई अब सडकमा नाङ्गे झार पार्नुपर्छ, घिसार्नुपर्छ भन्ने जनतालाई जागिरी दिनको लागि एउटा आवाज उठायो।
84मा बा घन्टी भन्ने पनि सशक्त भएर आउनुहुन्छ, या बालेनले पार्टी खोल्नुहुन्छ, या हर्क साम्पाङ।
यी अपराधीहरूलाई, यी राष्ट्रघातीहरूलाई, नदी बेचेर धनी भएका, यी महाकाली बेचेर धनी भएका, जनताका पैसा खाएर धनी भएका, यी सहकारीका पैसा खाएर धनी भएका यी अपराधीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नको लागि अब पार्टी सभापति होइन, यो देशका हरेक जिल्ला जिल्लामा रवि जस्तै मान्छे जन्मन्छन् भन्ने।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब तपाईँले हिजो अस्तिदेखि नाराबाजी पनि लाउनु भएछ अदालतको अगाडि। आज तपाईँको सभापतिको भित्र बहस भइरहेको छ होइन, थुन्चेक बहस। के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई?
मैले अदालतलाई देखाएर नारा लगाएको होइन, यो देशका देशघातीहरू, राष्ट्रघातीहरू जो बालुवा टावर बसेका छन् नि, सिंहदरबार बसेका छन् नि, यो देशका 753वटा स्थानीय तह बालेन, हर्क र गोपी हमाल बाहेक यी स्थानीय तह बसेका छन् नि, यी देशघातीहरूलाई अब सडकमा नाङ्गे झार पार्नुपर्छ, घिसार्नुपर्छ भन्ने जनतालाई जागिरी दिनको लागि एउटा आवाज उठायो होइन हजुर? त्यही होइन त?
तपाईँलाई त्यसो भए अदालतप्रति विश्वास छैन होइन?
अदालतप्रति विश्वास छ। मैले अदालतलाई देखाएर लाएर नलाएर होइन नि त।
अदालतको अगाडि त लाउनु भयो नि त होइन?
केपी चोर भने हो के, राष्ट्रघाती घाती भने हो, अरू भने होइन। मैले के न्यायालयप्रति कुनै मान्य श्रीमानप्रति कुनै आवाज गरेका छौँ, श्रीमानको कुनै नाम लिएर कोही गरेका छौँ? गरेका छैन। तर यो देशका न्यायालयहरू पनि पार्टीका भागबन्डाबाट के हुन्छ, नियुक्ति हुन्छन्, त्यसको लागि पनि खबरदारी गरिया हो। तर पनि त्यहाँ न्यायालयमा सबै त्यस्ता हुँदैनन्, कोही सुशीला कार्की जस्ता पनि हुन्छन्, कोही नीतिश राई जस्ता पनि हुन्छन्। त्यस्ता त्यस्ताहरूलाई झन् शक्ति दिने हो। हामी त्यस्तो न्यायालयप्रति कुनै,
अब के छ, के अपेक्षा छ? भित्र बहस भइरहेछ, आज अन्तिम नतिजा आउँछ कि भित्र कि बाहिर भन्ने किसिमको छ, तपाईँको अपेक्षा के छ?
हामी एउटा सत्यको बाटोमा हिँड्ने मान्छे, सत्यलाई साथ दिने मान्छे, अन्यायको विरुद्धमा आवाज उठाउने मान्छे, एउटा न्यायको मूर्तिलाई सधैँ सम्मान गर्ने मान्छे र न्याय मूर्तिबाट पनि राम्रै राम्रै हामीले चाहे अनुसारको राम्रै अथवा न्यायको पक्षमै हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ।
पछिल्लो समय तपाईँलाई थाहा छ नि, सफ्टवेयरमा रविको फेरि प्रमाण भेटियो भन्ने सूचना आइरहेको छ,
कसले? गगन थापाले गरे।
कान्तिपुरमा छापियो।
ए कान्तिपुर दलाल, माफिया दलाल नकरसाय एउटा देशघाती माफियाले लेख्दैमा कलम चल्छ? चल्दैन नि। त्यो दलालले त आज होइन, अहिलेसम्म रवि लामिछाने होइन, यो देशका हरेक युवालाई सडकमा अथवा के हो अदालत के अरे ओमा मामाको घरमा के अरे त्यो ओमा लिन खोजिरहेको थियो भयो त। यो कान्तिपुर भनेको मिडिया होइन, यो माफिया हो, यो दलाल हो, यो नोकरसाय हो, यो पुँजीवादी हो, यो भनेको यो देशघातीहरूको राष्ट्रहरूको जमात हो। यसलाई मिडिया भन्नु हुँदैन, मिडिया भने तपाईँहरू हो जसले गरिबको आवाज उठाउनु भएको छ। तपाईँ यो मिडिया हो, मिडिया होइन, दलाल हो, माफिया हो, जे पनि लेख्न सक्छ।
त्यसो भए तपाईँको सभापतिको प्रमाण छैन होइन? तपाईँले भन्न खोज्नु
प्रमाण भइदिएको भए अहिलेसम्म राख्थे। 87 दिन भयो आज, 87 दिनसम्म रवि लामिछानेलाई बाघ झैँ राख्थे यी फटाहरू। यहाँ आफू जस्तै स्याल बनिसक्थ्यो होला यी अपराधीहरू, तर रवि लामिछानेमा प्रमाण नपाएरै अहिलेसम्म यिनीहरू के छन्, प्रमाण खोजिरहेका छन्। कहाँबाट खोज्ने? गगन थापाको बाख्राले खाइसक्यो जस्तो लाग्छ। गगन थापाको प्रमाण त्यो कागज रहेनछ, त्यो भनेको एउटा यस्तै पात के अरे हरियो पात रहेछ, त्यो बाख्राले खाइदियो भन्नुभयो। त्यो प्रमाण छैन उसँग, राज्यसँग छैन, तर पनि प्रतिशोध गरेर राखेको छ। आज हेर्नु त राष्ट्रिय स्वतन्त्र पार्टीको बारेमा गाउँ गाउँमा जानुपर्ने हो। आज काठमाडौँको के अरे यो जिल्ला अदालतको बाहिरबाट राजसभा बनिरहेको छ। यो राजसभा बनिरहेको नै, हामी जानै पर्दैन। यस्तै गरोस् नि, 77वटा जिल्लामा रविलाई लियो भने पार्टी त्यसै बन्छ क्या राजसभा, कसैले केही गर्नु पर्दैन। यी भ्रष्टाचारीहरूले हामीप्रति नराम्रो सोच्यो होला नि त, हाम्रो पार्टी बनाउँदैछ नि अपराधीहरू। हाम्रो पार्टीको नेता हेर्नु त, हिजो म पार्टी सभापतिलाई भेटेँ, पार्टी सभापतिलाई हिजो भेटेँ, 3-4 महिना पछाडिको हिजो भेटेँ। त्यो पार्टी मैले न्यायिक हिरासतमा माथि भेटेँ, तर त्यो पार्टी सभापतिको चम्किलो अनुहार, त्यो एउटा हिम्मतीवालो साहस हेर्दाखेरि मलाई गर्व लाग्यो।
कहाँ कहाँ भेट्नुभयो?
मैले भने हामीलाई गर्वित छौँ, हाम्रो पार्टी सभापति अब खारिएर बाहिर आउँछ। यी अपराधीहरूलाई, यी राष्ट्रघातीहरूलाई, नदी बेचेर धनी भएका, यी महाकाली बेचेर धनी भएका, जनताका पैसा खाएर धनी भएका, यी सहकारीका पैसा खाएर धनी भएका यी अपराधीहरूलाई ठाउँको ठाउँ कारवाही गर्नको लागि अब पार्टी सभापति होइन, यो देशका हरेक जिल्ला जिल्लामा रवि जस्तै मान्छे जन्मन्छन् भन्ने कुराहरू मैले त्यहाँ उहाँलाई।
अब तपाईँहरू भन्नुहुन्छ प्रमाण भेटिएन, तर सरकारी पक्षबाट आज सरकारी वकिल 11-11 जनाले रविको विपक्षमा भित्र पठाउनुपर्छ भनेर बहस गर्दैछ।
यी अपराधीहरू, यी राष्ट्रघातीहरू, यी राष्ट्रघातीहरू, अपराधीहरूको जमातहरू, नेपाली जनताको पैसा खाएर मेरो करबाट पैसा जागिर खाने यी अपराधीहरू म आवाज दिन्छु। हिजो भुटानी शरणार्थी जसले नेपाललाई विदेश बेचेका थिए नि, ती शरणार्थीको बहस गर्दाखेरि एउटा पनि ऊ आउँदैन थियो अरे, के अरे सहकारी के अरे सरकारी वकिलहरू।
आउने एकजना यसो सही गरेर जान्थ्यो अरे। आज रवि लामिछानेको लागि उता सहकारी माथि हेरेँ मैले, त्यो कार्यालय सब बन्द छ। त्यो कार्यालय बन्द गरेर यहाँ के पाउन खोजिरहेछन्? यी भनेका अर्काको चम्चीहरू हुन्। यिनीहरू भनेका हाम्रो पसिना खाएर, हाम्रो रगत खाएर, पैसा खाएर यिनीहरूले एक बेरी नभए एक बेरी यिनीहरूले
होइन, तपाईँहरू न्यायालयले तपाईँहरूको सभापतिलाई छोड्यो भने तपाईँहरू न्यायालय न्याय निष्पक्ष न्यायालय भन्ने, अनि अलिकति तपाईँहरूको सभापतिलाई भित्र थुन्ने राख्ने आदेश दियो भने तपाईँहरू न्यायालय नमान्ने हो त?
हामी न्यायालयप्रति हामीले केही अविश्वास मानेका छौँ, हामीलाई विश्वास छ न्यायालयप्रति, अझ पनि हामी आधार गर्छौँ।
न्यायालयलाई त मान्नु पर्ला नि, होइन त?
तर यो देशका देशघातीहरूप्रति आधार गर्दैनौँ भन्यौँ। त्यस्ता अपराधीहरू हिजो केपी ओलीले के अरे दीपक खड्कालाई के भन्थे? एउटा गुन्डाले, एउटा अपराधीले उता के अरे स्काउटको जग्गा कब्जा गरिरहेको छ भनेर नारा लगा मिडियामा बोले होइन उसले। आज त्यो दीपक बुढा दीपक खड्कालाई, आज दीपक खड्कालाई किन उसले मन्त्री स्वीकार्यो? हिजो भुटानी शरणार्थीको नायक आरजु राणा भने होइन उनले, आज किन आरजु राणालाई परराष्ट्र मन्त्री बनाए? हिजो बालुवा टावरको जग्गा खाने, बालुवा टावरको जग्गा खाने अहिलेको के विष्णु पौडेललाई किन अर्थमन्त्री बनाए? तर यी अपराधीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, यी देशघातीहरू हुन्। यिनीहरूले के गर्छन् भने यस्ता यस्ता रवि जस्ता हरेक मान्छेलाई निषेध गर्न चाहन्छन्। तर यी अपराधीले जति निषेध गर्न चाहे पनि हामी रवि होइन भए देशभरिका रविहरू एक
अब यहाँबाट छुटे पनि रवि लामिछानेले फेरि बुटोल लग्ने तयारी भइरहेको भन्ने सूचना आएको छ। अब के हुन्छ त? तपाईँहरू बुटोल पनि जानुहुन्छ?
म जानु पर्दैन के। चितवनी अपराधीहरू टेक्न सक्ने हैसियत छ चितवनमा, बुटोलमा छ यिनीहरूको। चितवनमा यिनीहरू टेक्न सक्छन्। अस्ति हेर्नु त राति 12 बजे रवि लामिछानेलाई एउटा अपहरणको शैलीमा, एउटा अपराधीको शैलीमा यी अपराधीहरूले त्यहाँबाट राति 12 बजे उता कास्की लगेनन्। त्यस कारण चितवनमा आगो बाल्ने, चितवनमा भ्रष्टाचारीहरूलाई तह लाउने मान्छेहरू वहीँ छन्। जनताहरू, म त यहीँ बसिरहन्छु, यहाँ गरिबको आवाज उठाउँछु, यहाँका विभिन्न किसिमका अपराधीहरूको आवाज उठाउँछु। तपाईँ माइतीघर मण्डलामा जानु नि, दुई दुई वर्षसम्म बलात्कार परेकी बहिनीहरू न्याय पाऊँ भनेर बसिरहेछन्। कहाँ गए सरकारी वकिल? त्यहाँ कलम चलाउनुहोस्, हिम्मत छ भने यी निष्ठावानमाथि कलम चलाउन भन्न चाहन्छु, होइन हजुर?
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सबभन्दा पहिला त दफा हेर्नुपर्छ, कानुनी किताब हेर्नु पर्यो। उहाँले 11वटा होइन 211वटा ल्याए पनि केही हुनेवाला छैन। रवि लामिछानेले सच्चा गल्ती नै गरेको छ, सबै कुरा प्रुफ सहित छ भने रवि लामिछाने भित्रै जान्छ, नभए उहाँको 200-400 वकिल आएर गर्दा पनि केही पनि फरक पर्दैन क्या। नभए एकैजना मान्छे एकदम काफी हुन्छ। मैले भनिहालेँ नि, दोषी छ भने लाखौँको भिडमा पनि त्यो मान्छे कहिले पनि सुरक्षित हुँदैन, तर निर्दोष छ भने त्यो मान्छेलाई कोही त्यत्रो भिडै चाहिँदैन क्या, एक्लै काफी हुन्छ। त्यसले गर्दाखेरि हामी प्रार्थना त्यही गर्छौँ।
यो भन्दै गर्दा उहाँका पार्टीका उपसभापति, कार्यवाहक सभापतिहरू त यता आउनु भएको छैन। अनि यो अजय श्रेष्ठलाई किन यो चुरीफुरी भएको आज?
अब अजय श्रेष्ठ जस्तो स्वतन्त्र मान्छेले बेच्दाखेरि बोल्दाखेरि चाहिँ जायजै हुन्छ हेर्नुहोस् होइन। अब पार्टीको मान्छे यहाँ लाखौँ आउँदाखेरि पनि ए पार्टीको रहेछ, ए पार्टीको झोले रहेछ भन्ने खालको ट्याग लागिसकेको छ क्या। अहिले मान्छेले पत्याइदिँदैन क्या। अब हामीलाई त ल्याउनुहोस् न, ट्याग ल्याउँछ भने प्रुफ प्रमाणसहित लिएर आइदिनुहोस्। कसैको 1 रुपियाँ खान्छ भने प्रमाणसहित प्रुफसहित लिएर आउनुहोस्, हामी झुन्डेर मरेर तयार छौँ होइन। नभए चाहिँ के हो त, अहिले हामी जस्तो मान्छे नै यहाँ उभिनु जरुरी छ पार्टीको मान्छे भन्दाखेरि क्या। किनभने पार्टीको मान्छेले त जसले पनि आफ्नै बचाउ गर्नु खोज्ला नि त। त्यसले गर्दा हामी त सत्यको पक्षमा आउने हो। आज चाहिँ रवि लामिछानेको चाहिँ पीडा परेको बेलामा साँच्चीकै त्यो घाउमा मलम लाउन हामी आएछौँ होइन। भोलि रवि लामिछाने जस्तो पात्र के बालेन हुनु सक्दैन, हर्क सम्पाङ हुनु सक्दैन, गोपी हमाल हुनु सक्दैन, उहाँलाई ल्याइनु सक्दैन फेरि। किनभने यहाँ त नयाँ मान्छेलाई निमोठ्ने चलन भइसकेको छ नि त। यिनीहरूले भोलि भण्डाफोर गरेर राम्रो मात्रै विकास गरिदियो भने साँच्चीकै हामी 34 वर्षदेखि आएको मान्छेहरूलाई त खाल्टो खनेर गाड्छ। अहिले हेर्नुहोस् त, एउटा भाषणमा तपाईँको एउटा युथ आएर चाहिँ गर्दै गर्दाखेरि यति धेरै मान्छेको जनसागर हुन्छ, त्यही ठाउँमा प्रधानमन्त्रीले भाषण गर्नुहोस्, त्यहाँ मुर्दाबादको नारा भन्दा केही पनि आउँदैन। त्यो पैसा तिरेर पठाएको हो, त्यो फ्रस्ट्रेसन हो क्या त्यो चाहिँ। त्यसले गर्दाखेरि हजुर
रवि लामिछानेका लागि यो सपोर्ट चाहिँ तपाईँको कहिलेसम्म अब?
यस्तो छ। अब यो मेरो सपोर्ट त एकदम निरन्तर भइरहन्छ होइन, तर म चाहिँ के भन्छु भने रवि लामिछानेलाई जसरी यहाँ आएको आज राखिएको छ, थुनछेक बस हुँदैछ, अब के हुन्छ यसको निर्णय बेलुका 4 बजीसम्म त थाहा भइहाल्छ। त्यसपछि उहाँ कि भित्र कि बाहिर भन्ने कुरा त होला नि त। उहाँ बाहिर आउनु भइसकेपछि उहाँले 5 दिन मात्रै रेस्ट गर्ने मौका पाउनुहुन्छ। अब 5 दिन हिजो उहाँको पार्टी कसरी चलाएको थियो, के गरी चलाएको थियो, I don't know, मलाई मतलब छैन। तर यो 5 दिनपछि चाहिँ रवि लामिछाने कहाँ आउनु पर्यो भन्दा तपाईँको माइतीघर मण्डलामा हामी जस्तो युथलाई लिडरसिप लगेर बाँकी सहकारी पीडितको पैसा चाहिँ ल्याउनु पर्यो। अब 88 अरब खाने, 3 खर्ब खाने खोजिदिनु पर्यो क्या उहाँले, त्यसपछि मात्रै उहाँ तथ्यमा आउनुहुन्छ।
यसपछि अब यहाँबाट छुट्यो भने पनि अन्य जिल्लाहरूमा घुमाइन्छ नि त, त्यो त तपाईँ सपोर्ट गर्न त्यहाँसम्म जानुहुन्छ?
मैले अघि नै तपाईँलाई भनिसकेको छ कि निर्दोष छ भने उहाँ 75 77 जिल्लामा घुमाए पनि केही फरक पर्दैन। उहाँको त्यो घन्टी भन्ने चिन्ह मात्रै एकदम हिजो कहाँ कुनामा बसेको थियो कतिजनालाई थाहै थिएन, आज हेर्नुहोस् त घन्टी भनिसकेपछि 77 जिल्ला घन्टीमय बनिदिइसकेको छ होइन। लानुहोस्, 77 जिल्ला लानुपर्छ। 5 जिल्लाले धेरै कुराको चाहिँ फरक परिसकेको छ अहिले होइन। त्यसले गर्दाखेरि मैले भनिहालेँ नि, उहाँ निर्दोष हुनुहुन्छ भने 77 जिल्ला विश्वै घुमाए पनि केही हुनेवाला छैन, दोषी हुनुहुन्छ भने पोखराबाट काफी थियो।
हजुरले एउटा कुरो भन्नुभयो, माइती घरमा बसेर सहकारी पीडितलाई उ गर्नुपर्छ, उनीहरूको रकम फिर्ता गर्नुपर्छ भन्नुभयो। अघि हजुरले भनेको एउटा उत्तर के छ भने रवि लामिछानेको नाममा 1 अर्ब कति कति छ, 87 अर्ब खोइ भन्नुभयो। अनि 87 अर्ब के रविले प्रधानमन्त्रीसँग मागेर दिने कि प्रधानमन्त्रीले आएर दिने?
हो, प्रधानमन्त्रीजीहरूको संरक्षणमा बसेका त्यो झुन्डहरू होला नि त, खानेहरू होला नि त त्यहाँ होइन। तपाईँहरूको त यहाँ मिडियाबाट कहिले आएको छैन क्या। साँच्चीकै एउटा सहकारीमा 5 करोड रुपियाँ जम्मा गर्ने मान्छेको पैसा कहाँबाट आयो? त्यसको केवाइसी झिकाउनु, डाटा गराउनु। मकै पोल्ने मान्छेको 1.5 लाख 2 लाख 3 लाख हुनसक्छ। 5 करोड राख्ने मान्छे त्यो चुप लाएर बसेको छ। भोलि प्यास्स भयो भने त 5 करोड पनि गयो, त्यो पैसा चाहिँ कहाँबाट आयो त? मकै पोलेर आयो। त्यसो कुरा छानबिन नगर्ने। यस्तो कुराहरूको एक एक छानबिन गर्नको लागि साँच्चीकै हामी आएका छौँ। भोलि यो अभियान चाहिँ निरन्तर गएर अब हाम्रो लिडरसिप रवि लामिछानेले गरेर बाँकी भ्रष्टाचारीहरूलाई ल्याएर कठघरामा हालिदिनु पर्यो। त्यति हो हाम्रो भनाइहरू।
यो तपाईँले भन्न खोज्नुभएको अलि अन्तिम अन्तिममा सम्पत्ति शुद्धिकरण जो कुरा तपाईँ पटक पटक भन्नुहुन्छ नि, सम्भव छ नेपालमा?
हो, अब यहाँबाट सम्भव छैन, उहाँबाट छ। तपाईँ जनताहरू चाहिँ के हुनु पर्यो भने मैले लगाएको टी सर्टहरू चाहिँ स्वतन्त्र बनिदिनु पर्यो। त्यो पार्टीमा जसले पार्टी भनेर बस्नु भएको छ नि, त्यो टाउकोलाई फुकालेर पार्टीभित्र फालिदिनु पर्यो। अब स्वतन्त्र भएर आउनुहोस्, हेर्नुहोस् नेपालको भूगोललाई पहिला कस्तो छ, के के खर्च छ, के के गर्नुपर्छ। हामीलाई केही पनि मेटेरियल ल्याएर ड्याङ्का ड्याङ दियो चाहिँ ऊ गराउनु, यसलाई ब्युटिफिकेसन मात्र दिए हुन्छ क्या। त्यसले गर्दा हाम्रो देश बनाउनु जम्मा 4 वर्ष मात्रै लाग्छ, 5 वर्षै लाग्दैन होइन। त्यसले गर्दा तपाईँहरू स्वतन्त्र भएर आउनुहोस्, लिडरसिप छान्नुहोस्। त्यो लिडरसिप कस्तो खालको छ, यसले देश बनाउने भिजन यसको कस्तो कस्तो छ, त्यसलाई चाहिँ यसपालिको तपाईँले 84 त आउँदैछ होइन, त्यो बेलामा तपाईँले भोटलाई मात्रै चेन्ज गरिदियो भने नेपाल बनि नै हाल्यो क्या।
ए भोट चेन्ज गर्ने, भोट केमा हाल्ने भन्नुभयो?
अब तयारी भएर आउँछ। 83 घन्टी सन्टी म जान्दिनँ है, 83मा कुन चाहिँ आउँछ शक्तिशाली पार्टी भनेर भन्छ। म स्वतन्त्र मान्छे हो नि त होइन, स्वतन्त्रमा म 84मा बा घन्टी भन्ने पनि सशक्त भएर आउनुहुन्छ, या बालेनले पार्टी खोल्नुहुन्छ, या हर्कसम्म त्यो मेकानिजम सेटअपका साथ 83मा आउनुहुन्छ नि। होइन 83मा तयार गर्नु पऱ्यो, 84 एक वर्ष त टाइम लाग्ला नि त। त्यसपछि 83मा ज्याममा त्यहाँ फदाल्ने हो क्या सबैजना।
हस्, धन्यवाद अजय।
हस् त, नमस्ते।
नमस्कार हजुर, तपाईँको नाम?
हजुर नमस्कार, मेरो नाम रमन पुरी हो।
अब तपाईँ यहाँ जिल्ला अदालत अगाडि आउनु भएको छ, के हो, किन आउनुभयो?
तपाईँको के हो भनेदेखि जस्तो कानुनी छ नि, जस्तो यहाँ कानुनी थोरै विभेदहरू छ, पार्टीको कानुन छ, त्यसपछि पार्टीको कानुन जनताको कानुन, जस्तो के भइदियो भने न्यायालयमा पनि कुनै पार्टीको न्यायालय हुने भयो कि एमाले काङ्ग्रेसको न्यायाधीश नियुक्ति गर्दाखेरि एमाले काङ्ग्रेस माओवादीको चाहिँ न्यायाधीश हुने हो, जनताको न्यायाधीश हुने भएन कि। त्यसैले गर्दाखेरि न्याय चाहिँ लेख्दाखेरि भन्दाखेरि चाहिँ सबैलाई न्याय समान भनिएको छ लेख्दाखेरि, तर के भइदियो भने गरिबको न्याय एउटा छ, धनीको न्याय एउटा छ, पहुँचवालाको न्याय एउटा छ, विभेदकारी न्याय छ कि नेपालमा। त्यसैले गर्दाखेरि सबैलाई समान किसिमको न्याय चाहिँ दिनुपर्छ, कानुन गर्दाखेरि निष्पक्ष न्याय दिनुपर्छ।
तपाईँले भन्न खोजे त्यसो भए रवि लामिछानेमाथि अन्याय भयो।
होइन त्यो होइन, जस्तो के हो भने जस्तो केस उठान गर्दाखेरि नै सबुत प्रमाण भएका, यथेष्ट पुष्टि हुने प्रमाण भएकाहरूलाई चाहिँ जस्तो के छ भने यदि उहाँहरूले न्यायालय तथ्य चाहिँ न्याय गर्नुहुन्थ्यो भने त्यो निर्मला पन्त 13 वर्षको बालिका छ नि, तिनीहरूको चाहिँ सबुत प्रमाण नष्ट गरेर त्यसपछि लिएर त्यहाँबाट त्यही प्रत्यक्ष रूपमा देखिएको छ, पुलिसले नै सबुत प्रमाण नष्ट गरेको छ त्यहाँ त्यो बालिकाको। त्यसपछि लगेर निर्दोष मान्छेले यातना दिएको छ, भगाउन लागेको छ। न्यायालय तथ्य हुन्थ्यो भने त्यो मान्छे जनताले देखिएका छन्, कसले कसले अपराध गर्यो भन्ने कुरो त्यहाँको मान्छेलाई थाहा छ। तर किन चाहिँ त्यो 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 अनावश्यक चाहिँ अरू पागल मान्छेहरूलाई ल्याएर त्यसपछि उहरूलाई ल्याएर बगाउन लगाइयो, निर्दोष मान्छेलाई सबुत प्रमाण दिन लगाइयो। त्यसैले गर्दाखेरि त्यसपछि अहिले यदि सच्चा न्याय हुन्थ्यो भने भुटानी शरणार्थी, नेपालको भुटानी शरणार्थीमा नीतिगत निर्णय भएर चाहिँ पार्टीको एमाले माओवादी काङ्ग्रेसको नीतिगत निर्णय भएर चाहिँ त्यो कारोबार भइरहेको छ। त्यसमा चाहिँ नेपाली नागरिकलाई तपाईँको चाहिँ अनागरिक गरेर किर्ते कागज गराएर अनि चाहिँ अमेरिका पठाइएको छ। यो विषयमा कोही बोल्छ? यो विषय सरकारले नै अनागरिक नागरिक बनाएर पठाएको छ। किर्ते कागज खडा गरेर भुटानी शरणार्थी भनेको चाहिँ नेपालको मौलिकताको विरुद्धमा, त्यसपछि उनीहरू विद्रोह गरेर एउटा बेलडाङ्गीमा आएको, उनीहरूलाई चाहिँ एउटा चाहिँ अस्थायी नागरिकता दिएर रोजगारी दिएर गर्नुपर्ने सट्टामा नेपालका उच्च ओहदामा बस्नेहरू, नेपालका गृहमन्त्री, उप प्रधानमन्त्री, भएका देशका चाहिँ ठुला ठुला बागडोरहरू सम्हाल्नेहरूले नेपालको चाहिँ विदेश यहाँको सबै फेरि एमाले, काङ्ग्रेस, माओवादी तिनटै मिलेर नीतिगत निर्णय गरेर 50-50 लाख रुपियाँ चाहिँ 50-50 लाख रुपियाँ चर्को बिहान खोज्न पठाएर प्रमाण छ, त्यो सब प्रमाण खोज्न पठाएर त्यसपछि लिएर गएर आफ्नै देशका आफ्नै दाजुभाइ आफ्नै दिदीबहिनीलाई अनागरिक बनाएर किर्ते कागज गराएको छ। त्यसमा कारवाही हुँदैन। त्यो किर्ते कागज त्यसै बाहिर बाहिर उडेर गयो। यो पहिलाको सत्य युग हो, पुष्प विमानमा जस्तो अमेरिका जापान जाँदाखेरि उडेर जाने। त्यसैले गर्दाखेरि जो चाहिँ सच्चा मान्छे छ, जो निर्दोष मान्छे छ, निर्दोष मान्छेलाई ठाउँ छैन, गरिबको न्याय छैन, यहाँ निर्दोष मान्छेलाई फसाइन्छ विभिन्न किसिमको परिपन्थ। तर यसमा पनि रवि लामिछानेजी चाहिँ
तपाईँले भन्न खोज्नु भयो रवि लामिछाने निर्दोष मान्छे हो होइन?
होइन, उहाँ के छ भने उहाँलाई चाहिँ अलिकति थोरै थोरै चाहिँ तलमाथि गराइयो। किन भन्दाखेरि तलमाथि भनेको ठाउँ ठाउँमा एउटै कानुनमा एउटै प्रक्रियामा धेरै ठाउँमा डुलाएर लगेर अर्को ठाउँमा बकाउने, अर्को ठाउँमा बकाउने होइन।
तलमाथि भने कस्तो?
कानुनले चाहिँ एक ठाउँमा बसेर उसको सबुत प्रमाण छ, घटनास्थल मुचुल्का गरिन्छ, त्यसपछि कहाँ कहाँ उसले चेक इस्यु गरेको चेकको कारवाहीमा त्यसमा कारवाही गरेर पठाउने हो।
त्यसो भए यताउता डुलाउन चाहिँ यो प्रतिशोध भयो होइन?
यो त यो डुलाउनु चाहिँ प्रतिशोध हो, जस्तो
ल भन्नुहोस्,
यो डुलाउने चाहिँ प्रतिशोध हो। तर के हो भने उहाँले त महाप्रबन्धक भएर बसेको छ नि त, जिम्मेवारी पदमा बसेको छ, उहाँले चेक पनि त इस्यु गरेको छ, तर त्यो चेक इस्यु गरेको प्रमाणहरू छ नि त, त्यो पुष्टि हुने कुरा। तर के हो भने उहाँलाई चाहिँ अनावश्यक चाहिँ हैरानी दिने, डुलाउने, त्यसपछि ठाउँ ठाउँमा पुर्याउने, त्यो चाहिँ गलत हो।
अब के गर्नु पर्यो त तपाईँको माग?
न्यायालय जसले अपराध गरेको हुन्छ त्यो संयन्त्र निर्माण गर्नु पर्यो। जस्तो कसैले चाहिँ त्यो घटनास्थल मुचुल्का नबनाउने, सब अलिकति उनीहरूको मान्छे पऱ्यो भने, सामान्य मान्छे पऱ्यो भने घटनास्थल मुचुल्का नबनाउने, केस उठान गर्दाखेरि लुज गरिदिने, त्यहाँबाट तिनीहरूलाई लगेर यसो पुलिसमा देखाए जस्तो गरिदिने, हिरासतमा राखे जस्तो गरिदिने, त्यहाँबाट चाहिँ हिरासतमा राखे पछि गएर फेरि तिनीहरूलाई सफाइ दिने, त्यहाँबाट फेरि तपाईँको तिनीहरूलाई सफाइ दिए तिनीहरूलाई मन्त्री बनाउने, चुनावमा जिताउने, चुनाव लडाउने, त्यस्तो किसिमको प्रवृत्ति भइदियो कि।
हस् हस्, धन्यवाद हजुर।
हस्, thank you.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।